अगाडि यति मजाले फलेको छ, यति सानो बोट छ है। यहाँ
त्यो हाम्रोमा किन रोपिस् भन्ने कुरै आउँदैन। यो जसले रोप्दा नि हुन्छ, जसले हेरचाह गर्दा नि हुन्छ, त्यो त श्रम संस्कृति पार्क हो त। र बहिनीलाई मैले जानकारी गराएको पनि हो होइन।
छु। हिजो चाहिँ खाइदिनु भएको हो। यहाँ धारा बनेपछि यो पनि सकियो।
भएको
अब यहाँ धारा बनाउने मात्रै बाँकी।
यहाँ चाहिँ धारा बस। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म अहिले चाहिँ यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु र यहाँ चाहिँ यो फुलबारी देखाइरहेको छु टिकट घर अगाडि है। र यो चाहिँ यो फुलबारी चाहिँ सानु राई दिदीले रोप्नु भएको हो। र अहिले पछिल्लो समय चाहिँ यो तल तल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी विष्णु दिदी र रामदाईले सरसफाइ गरेर रोप्नु भएको छ। र यो विषयमा चाहिँ सानो दिदी, त्यसै गरी सानो दिदीको आफन्तहरू हुनुहुन्छ होला, उहाँहरूले धेरै कमेन्ट गर्नुभएको थियो। अब यो ठाउँमा सानो दिदीले नै गर्नुभएको हो पहिलेदेखि होइन, उहाँको अरूले किन गर्नुभएको त्यस्तै कुरा गर्नुभएको थियो। र आज चाहिँ म विशेष गरी यो बारेमा नै कुराकानी गर्नेछु। यहाँ चाहिँ राम प्रसाद राई दाइ हुनुहुन्छ। यो कुरा चाहिँ के हो र यहाँ किन विष्णु दिदी र राम दाईले बिरुवा रोप्दै हुनुहुन्छ भनेर म उहाँसँग कुराकानी गर्नेछु।
के भएको भने अब सानो बहिनीले यहाँ यसो रेखदेख गरिरहेको होइन। अब यो कसैको प्राइभेट होइन नि त।
हो।
अब यहाँ तल अब ऊ विष्णु दिदी र रामबहादुर हाम्रो माले होइन भनेर 1M गार्डेन हामीले भनेको छु, यता सानो गार्डेन भनेर हामीले त भनिरहेको छौँ नि।
हो।
अब त कसैले आएर त्यहाँ पनि हामी रोपिदिन्छौँ नि त, कति आएर रोपिदिनुहुन्छ होइन। त्यो हाम्रोमा किन रोपिस् भन्ने कुरै आउँदैन। यो जसले रोप्दा नि हुन्छ, जसले हेरचाह गर्दा नि हुन्छ, त्यो त श्रम संस्कृति पार्क हो त। र बहिनीलाई मैले जानकारी गराएको पनि हो होइन। बहिनीको भनाइ चाहिँ म पनि रोप्थेँ, मलाई चाहिँ बोलाउनु भएन भन्ने मात्रै हो, त्यति हो।
र अब यो यहाँ पनि त तपाईँहरूले विष्णु दिदी र रामदाईलाई जिम्मा दिएर उहाँहरूले गरिदिनु भएको भन्ने कुरा पनि छ।
उहाँलाई रोप्नु नै भनेर उहाँलाई रोपिदिनुहोस् है भनेर आग्रह गरेको हामीले, किनभने यहाँ पहिलादेखि रोप्ने योजना थियो होइन।
हजुर।
तर यहाँ अब यो बाटोहरू कम्प्लिट भएको थिएन, वालहरू कम्प्लिट भएको थिएन, अनि त्यो खाल्टोहरू थियो होइन। त्यो पेन्सिल धुपी पनि रोप्नुपर्ने थियो, के अरे यो गोल्डन धुपी, अनि यो साँगुरी धारा पनि समूहबाट, महिला समूहबाट यो चाहिँ सौजन्य गर्नुभएको र आफै पनि आएर रोप्नुभयो। अनि त्यस पछाडि यो काम सकियो लगभग तल सेक्सन।
हजुर।
सबैभन्दा पहिला त यो बाटैभरि पनि पहिला रोपेको थियो नि, तर अब त्यो भत्काएर हामीले होइन उखालेर यो वाल लगायौँ।
हो।
वाल नलगाइकन यो भित्ता सुरक्षित नहुने भएको कारणले यसरी वाल लगाएर अहिले हामी सुरक्षित गरिदियौँ। अनि त्यो माथि राम्रो ठाउँ बन्यो, त्यहाँ चाहिँ 3 फुट जति चाहिँ लगाइदिने है भनेर पहिल्यै भनेको थिएँ मैले, सानो बहिनीलाई मैले भनिसकेको। तर सानो बहिनीको भनाइ चाहिँ उसो पनि नराम्रो त होइन, मैले हेरचाह गरिरहेको थिएँ, कमसेकम मलाई पनि बोलाउनु भएको भए म पनि रोप्ने थिएँ नि भन्ने हो होइन। त्यो तर त्यो अलिकति गलत बुझियो होला अथवा कता कसैले अब कुरै सुनिएन होला होइन।
हजुर।
मसँग चाहिँ त्यस्तो कुराकानी भएको थियो, मैले भनि पनि सकेको यसो यसो कारणले
यो सुरु गर्नुभन्दा अगाडि नै उहाँलाई त जानकारी त गराइयो।
गराएको, यसो यसो त्यहाँ रोप्दैछौँ है मुनि भनेर। तर बहिनीको भनाइ चाहिँ म पनि रोप्ने थिएँ नि भन्ने हो कि अब त जसले रोपे पनि फरक परेन नि त होइन, जसले रोपे पनि केही फरक परेन, बस यहाँ राम्रो देखिनु पऱ्यो, लाने होइन, अब राम्रो देखिनु पऱ्यो होइन, यति हो।
हजुर। यो कसैले लाने होइन, होइन कसै
अब कसले रोपेको होइन, कसले गरेको भन्दाखेरि अब विष्णु होइन दिदीले, सानो बहिनीले भन्ने एउटा हो अनि होइन, त्यति चाहिँ हुन्छ।
हो।
अनि अब यो मैले रोपेर मेरो गार्डन भन्ने होइन, त्यो चाहिँ यो सबैको के भन्छ श्रम संस्कृति पार्क भनेको चाहिँ त्यो हो क्या।
त्यसरी बुझ्नु पऱ्यो।
र विष्णु दिदी र राम दाइले गर्नुभयो होइन, र अब उहाँहरूलाई पनि हजुर सरसफाइ हो होइन, राम्रो काम हो।
होइन, जसले गर्दा नि हुन्छ यहाँ। अब यो त्यो भन्ने नै होइन नि, यो त्यो योले त्यसले भन्ने होइन, जसले गर्दा नि हुन्छ, बिगार्नु भएन होइन।
हजुर
बस राम्रो गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो। रोपेर मात्रै नि हुँदैन नि त, त्यसलाई हेरचाह गर्नु पऱ्यो होइन, गोडमेल गर्नु पऱ्यो। हो त्यस्तो हो। अनि त्यो जसले गर्दा नि हुन्छ। अब यो चाहिँ सानो बहिनीले रोपेको उसले मात्रै गर्छ भन्ने नै होइन। यहाँ दिदी बहिनीले भन्यो दिदी बहिनीले गर्दा हुन्छ होइन, मैले भ्याए भने मैले नै गर्दा पनि हुन्छ होइन, सानो बहिनी भ्याए भने आफै पनि आएर उसले नै गरिहाल्छ। अनि हो त्यस्तो हो। तर यो सुरुदेखि कसले गरेको भन्दा चाहिँ
हो
अभियसली त अब सानो बहिनीको नाम आउँछ, किनभने चैत वैशाखमा होइन रुँगी रुँगी खडीको बेला पनि पानी लाउँछ नि त।
हो, खडेरीको समयमा पनि हो।
अब अहिले त सिजन छ, लाउनु पर्दैन। अब यति बेला गोडमेल चाहिँ गर्ने बेला भएको छ होइन, गोडमेल चाहिँ अलिक गरिहाल्नुपर्छ अब यहाँ। त्यो भएको कारणले यो मेरो तेरो भन्ने होइन, यो सबैकै हो। हो त्यसरी बुझ्नुपर्छ।
र उहाँको आफन्तहरूले पनि होइन अब देख्नु भएको थियो होला नि त, पहिले अब सानो दिदीले होइन यहाँ पानी लाउनुहुन्थ्यो, गोडमेल गर्नुहुन्थ्यो र उहाँहरूले पनि यो त सानो बहिनीको होइन भनेर भन्नुभएको थियो कि। अब धेरैजनालाई नै यो चाहिँ थाहा छ र अहिले अब विष्णु दिदी र राम दाइले गरिरहँदा सानो दिदीहरूको गार्डेन होइन र यो त भनेर भन्नुभएको थियो। र
हो त्यस्तो भएको होइन। यो यसको मैले अघि भने यसको त्यसको होइन, यो चाहिँ अब श्रम संस्कृति पार्क क्षेत्र होइन भएको कारणले गर्दा यो सबैको हो। तर विशेष एरियाहरू चाहिँ अब सधैँ आएर गोडमेल खन जोत गर्ने हुनाले उहाँले संरक्षण गरेको है भन्ने मात्रै हो क्या, उहाँले संरक्षण गरेको मात्रै भन्नु बुझ्नु पऱ्यो।
हो
यो कसैको प्राइभेट होइन नि त।
हो
त्यो भएको कारणले हो त्यसरी बुझ्नु हुँदैन। यो जसले गर्दा पनि हुन्छ, बस यहाँबाट उखालेर लानु भएन, मारिदिनु भएन होइन, बिगारिदिनु भएन, त्यो राम्रो बनाइदिँदा भइगयो नि होइन, जसले बनाउँदा नि हुन्छ। किनकि भोलि अब अहिले पो हामी आउँदैछौँ त, भोलि पछि हामी आउनु सकिँदैन होइन।
हो, त्यो समयमा त अरूले नै हेरिदिनु पर्छ।
अनि नआउँदाखेरि त अनि अर्को मान्छेले फेरि हेर्छ, अनि यो मेरो हो नहेर भन्ने कुरा आएन, हामी नभ्याइएला अरे होइन।
हजुर।
हो त्यसरी बुझ्नु पऱ्यो। कुरो चाहिँ त्यसो भनेर
र अब यो प्रवेशद्वार भएको कारणले गर्दा पनि होइन तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ राम्रो बनाऊ भन्ने हिसाबले नै जिम्मा दिनुभयो जस्तो लाग्यो।
त्यसरी अलिक राम्रो बनाउन भन्ने। अब यता पहिला यो कस्तो थियो, कस्तो खाल्टो थियो होइन, नराम्रो थियो।
हो,
अब यसले गर्दाखेरि यहाँ गमला राखियो होइन, गमलाले कति राम्रो भयो।
गमला फलैँचा।
अब गमलाले बारको काम पनि गर्यो होइन। त्यसपछि यहाँ ग्याप भयो, यसमा के गरौँ भन्दा त्यसपछि बेन्च गरौँ भन्दाखेरि दाताहरूलाई भनियो, दाताहरू सबै तयार हुनुभयो होइन।
हो,
अनि यो चाहिँ युकेमा हुनुहुन्छ, मेरो छ्यामा हो हुनुहुन्छ उहाँ चाहिँ होइन, जसोदा पालुङमा।
ए हजुर,
उहाँले बाजे बोजूको नाममा अनि मामा पनि एक्सपायर हुनुभएको, अनि छोरी बहिनी पनि होइन।
यो यहाँ भएको सबै यो तपाईँ बस्नु भएको चाहिँ ल, यो दाइ बस्नु भएको चाहिँ
यो चाहिँ यो म बसेको थिएँ, उहाँले यो गर्नुभएको, अनि उहाँको भइसकेको छ। अब यहाँ प्लेट टाँस्नु मात्रै बाँकी छ यो सबैको। अनि अब यो गमला हाम्रो माइकल ईश्वर परियार माथि आराधरामा इन्टरलकिङ गरिदिने उहाँको दुईवटा होइन,
इन्टरलक। ओहो हजुर, ल यहाँ उहाँहरूको रहेछ।
त्यसरी गरेको छौँ।
र अहिले विशेष गरी अब यो कुराकानी गऱ्यौँ, यहाँ चाहिँ अब दाईहरूले जिम्मा दिएर उहाँहरूले गर्नुभएको हो, डाइरेक्ट उहाँहरू आएर आफै पनि गर्नुभएको होइन।
होइन हामीले नै
र हामीले चाहिँ अब फेरि यहाँ काम गर्दै हुनुहुन्थ्यो, त्यही भएर हामीले अब जसले काम गर्दै हुनुहुन्छ उसलाई नै देखाउनु पर्ने हुन्छ नि त, त्यही भएर हामीले चाहिँ अब जसले काम गर्दैछ उसलाई देखाएको हो। विशेष गरी सानो दिदीकै हो यो होइन, उहाँले नै गर्नुहुन्छ। यहाँ अब राम दाई र दिदीले चाहिँ यहाँ जिम्मेवारी पाएपछि गरिदिनु भएको हो भनेर जानकारी दिएँ। र अहिले अब झाँक्री दहको कुरा गरौँ थोरै दाइ। झाँक्री दहमा अब झाँक्री राखियो, अबको काम
अब पाहा आउँदैछ, अहो भन्दा पाहा पो आइपुग्यो कि आज कि आज आउनुपर्ने
आज आउने हो, पाखा आउने। र पाखाको लागि त्यो दाइ अलिक ठाउँ गहिरो भएन भन्ने पनि कुरा थियो, के छ दाइ?
होइन। गहिरो त्योभन्दा धेरै बनाउनु हुँदैन, त्यतिको ठिकै हो
हजुर, त्यो खन्ने कुरा पनि थियो नि, खनेर अलिक गहिरो बनाउने हो कि?
होइन, त्यो त्यति नै हो।
त्योभन्दा गहिरो हुँदैन।
त्यो डाइरेक्ट अनि त्यही राखिन्छ त कि केही बनाइछ?
होइन, केही बनाइन्छ त्यहाँ, संरचना बनाइन्छ, अलिकति उठाएर, हल्का उठाएर गर्नुपर्छ।
केही संरचना बनाएर राखिनेछ।
त्यति गर्दा त त्यो पोइन्ट पनि निकाल्ने हो नि त।
हजुर।
पोइन्ट निकाल्ने भएको कारणले गर्दाखेरि पछि राम्रो हुँदैन।
र अब त्यो ठाउँ तयार भएपछि राखिन्छ, अब डाइरेक्ट ल्याएर राख्ने कुरा भएन। र झाँक्री दहको पाखा राखेपछि लगभग काम पनि सकिन्छ होला।
सकिन्छ। अनि अर्को त्यहाँ शिलालेखको कामहरू छ।
शिलालेखको पनि मौनता क्षेत्र र झाँक्री दहको एकै ठाउँमा राख्ने हो दाइ कि के छ? ए श्रमदाताहरूको।
श्रमदाताहरूको चाहिँ संयुक्त यहाँ राख्छौँ, माथि ठाउँ नभएर त्यो सानो ठाउँ छ, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ दाताहरूको मात्रै नाम हुन्छ त्यहाँ।
हजुर। मौनता क्षेत्रमा चाहिँ विशेष गरी दाताहरूको नाम मात्रै रहनेछ।
दाता र समितिको नाम हुन्छ, अरू त्यही संयुक्त रूपमा तलै राख्ने भनेर निर्णय गरेका छौँ। त्यसरी नै काम हुँदैछ।
र ढुङ्गे धाराको काम पनि सुरु भएको होला होइन दाइ? अलिक पानीले डिस्टर्ब गरेको हो।
पानीले डिस्टर्ब गरिरहेको छ, अब सायद पानी अलिकति कमी होला, अब काम सुरु हुन्छ।
ल दाइसँग जानकारी लिएँ र जानकारीको लागि धेरै धेरै धन्यवाद। दाइ व्यस्त हुनुहुन्छ, त्यही भएर धेरै टाइम पनि नल्याउँ। म प्रवेशद्वार अगाडि छु, प्रवेशद्वार अगाडि कै बारे जानकारी लिएँ, कामबारे जानकारी लिएँ र विशेष गरी चाहिँ यो फुलबारी है, फुलबारीको बारे नै जानकारी दिएँ। र यहाँ माथिसम्म छ सानो दिदीले नै गर्नुभएको थियो, मैले पनि यहाँ काम गर्दै गर्दा जानकारी दिएको थिएँ है। र सानो दिदीलाई चित्त पनि दुख्यो होला अरू आएर गरिदिनु भयो भनेर, तर यो सबैजनाको हो, सबै मिलेर गर्नुपर्छ। र तपाईँलाई अब तपाईँकै नाम छ होइन। र यहाँ यो तल चाहिँ विष्णु दिदी र रामदाईले गर्नुभयो र यहाँ चाहिँ अब यो जिम्मेवारी आएको कारणले पनि उहाँहरूले चाहिँ अब गर्नुभएको हो र अहिले यस्तो बनेको छ। अब सार्ने बित्तिकै फुल ढकमक्क पनि फुल्दैन नि त, त्यही भएर अहिले चाहिँ अब सफा चाहिँ देखिएको छ, फुलहरू हल्का छ। र सानो दिदीलाई जानकारी दिएर नै काम गरिएको भनेर पनि भन्नुभयो। र अहिले चाहिँ म यहाँ यो नजिकै जान्छु। यस्तो छ विष्णु दिदी रामदाईले रोपिदिनु भएको यो तारा फुल, सयपत्री धेरै छ, धेरैभन्दा धेरै। र गोडमेल पनि गर्नुभएको छ र रोपेर मात्र हुँदैन भन्ने कुरामा सानो दिदीले कमेन्ट गर्नुभएको थियो है। उहाँलाई नै थाहा छ के कमेन्ट गर्नुभएको थियो भनेर। र एकदमै राम्रो भएको छ यो ठाउँ र अझै राम्रो बनाउनु पर्छ सबैजना मिलेर है, सबैको हो भनेर जानकारी दिएँ। र यस्तो छ, यो माथि माथि सफा गर्नै बाँकी छ। यो चाहिँ ठ्याक्कै प्रवेशद्वार अगाडि छ नि त, त्यही भएर पनि यहाँको जानकारी यति नै दिएँ। ल अहिले यहाँ के काम हुँदैछ यहाँ जोडिनेछु। यहाँ के हुँदैछ भाइ, के हुँदैछ?
यहाँ ढलाइ गरिदिनु पर्ने, पानी लाग्यो नि त, अनि रि गर्नु पर्यो।
ए अब ए रिडलाई है।
अब यहाँ थोरै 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 मात्रै, धेरै त छैन, थोरै पानीले हिजो गरेको तर बगाइ पठायो।
ए हजुर। ल यहाँ चाहिँ नजिकै धारा छ है यो।
अनि
अब फेरि रिढलाई गर्नु पर्यो है। ल यहाँ नजिकै फलेको अम्बक म देखाउनेछु, अब तयारी हुँदैछ अहिले म देखाउनेछु। र अम्बक यहाँ चाहिँ यो प्रवेशद्वार अगाडि यति मजाले फलेको छ, यति सानो बोट छ है। यहाँ काम पनि देखाउनेछु। यहाँ चाहिँ पानीले बगाएछ, हिजो गर्नुभएको थियो अरे, अब फेरि गर्दै हुनुहुन्छ। धाराको लागि काम हुँदैछ। यहाँ चाहिँ टिकट घर, एकदमै भिडभाड छ। यहाँ भाइ हेर्दै हुनुहुन्छ धारा। यहाँ चाहिँ पानी धेरैजना खानुहुन्छ। अब यो ढुङ्गे धाराको काम सुरु भइसकेको छ। धारा बनिसकेपछि अझ सहज हुनेछ है। धेरैजना यहाँ घुम्न आउनेहरूको लागि, हाम्रो लागि, सबैको लागि। र कुरा पनि भएको छ। अब धारा चाहिँ यो अब ठाउँ ठाउँमा बनाउने भन्ने कुरा छ। ल कति मिठो गरी खाँदै हुनुहुन्छ है पानी भाइको पछाडि। यहाँ भाइ चाहिँ मसला तयार पार्दै हुनुहुन्छ। यस्तो छ। यहाँ चाहिँ निकै भिडभाड है, घुइँचो छ, भिडभाड छ।
कामबारे जानकारी दिँदैछु। ल यो अब धारा बनेपछि चाहिँ सहज हुनेछ है। धारा चाहिँ अति आवश्यक पनि छ। यहाँ टिकट घर, भित्र यहाँ काम सुरु भइसकेको छ। ल पानी छ है, पानी भएर पनि अलिक गाह्रो गाह्रो भएको जस्तो लाग्यो। यो मुहानकै पानी होइन भाइ, डाइरेक्ट
हजुर, पानी आइरहेको छ नि यहाँ,
पानीले अलिक गाह्रो बनायो होइन।
पानी यो हिजो राम्रै पुरै भइसकेको ढलाइ हो कि पानी परेर दिनमा दिउँसो पखाल्ने।
हो, यसको पानीले पनि सपोर्ट गर्यो होइन।
हजुर, सबै पखालिदियो। अनि आज अनि यहाँ ढलाइ गरिदिनु भन्नुभएको थियो कि रामदाईले, थोरै थोरै यसो गरिदिनु नि भनेर भन्नुभएको थियो, त्यही भएर
हजुर, अलिक बलियो पनि हुन्छ होइन, दह्रो पनि हुने हिसाबले हिजो गरिसक्नु भएको थियो, तर फेरि गर्दै हुनुहुन्छ।
हजुर यही होला सायद, यही मात्रै हो अरू यहाँको ढलाइ चाहिँ।
ए यहाँ अगाडि चाहिँ बगाएछ।
यता पनि भाँच्यो नि थोरै, उता उता गयो नि त गिलो भएर।
ओहो,
हजुर, गिलो भएपछि गइहाल्छ। आमालाई पर्खेको मामा।
यहाँ पर्खिराख्नु भएको छ, सामानहरू रेडी बनाएर होइन आउनु भएको छैन। अब मिस्त्रीलाई पर्खिनु पर्यो नि होइन। यहाँ पानी
गर्नु त सकिन्छ कि, तै पनि यस्तो सानोतिनो त गरिन्छ, ठुलो ठुलो त होइन, सानो सानो त हामी गर्छौँ।
गरिन्छ है, तर पनि पर्खी चाहिँ राख्नु भएको छ।
पर्खिनु पऱ्यो नि मिस्त्री।
यहाँ पानी निकै ठुलो आइरहेछ, यहाँ काम भइरहेछ, यस्तो छ।
फुको भन्ने हुन्छ, फुको लाउनु भन्ने हुन्छ, त्यही भएर फुको ल्याएको।
ए यो
फुको फुको अलिअलि
नघोली लाउने
घोल्ने चाहिँ घोल्ने हो, तर अलिक कम कम। यहाँ पानी आइरहेको छ नि त, त्यो पानी आएको कारणले चाहिँ गिलो हाल्दा झन् पखालिन्छ कि।
हो। अब यो भित्तामा चाहिँ के गरिन्छ भाइ, थाहा छ?
हजुर, यहाँ यो खै धारा, खै के धारा हऱ्यो हामीले यस्तो कुरा गर्दै हुनुहुन्छ।
चाहिँ के गरिन्छ? हजुर, यहाँ ढुङ्गे धारा बन्ने हो होइन।
त्यस्तै भन्दै हुनुहुन्छ, त्यस्तै मैले पनि कुरा चाहिँ सुनेको। अब
हजुर, अहिले यो चाहिँ के बन्दैछ? अब यो ढलाइ गर्दै हुनुहुन्छ नि, यहाँ चाहिँ के बन्ने तयारी?
त्यही त्यसकै लागि क्या, धाराकै लागि होला यो।
धारा राख्न। ए ल, यहाँ चाहिँ फिल्टर सहितको धारा राख्ने भन्नुभएको छ।
खासमा ढलाइ गरेको त्यही धाराकै लागि चाहिँ ढलाइ गरेको हो।
अब हेरौँ कस्तो बन्छ है। पानी
यहाँ अब त्यो त हाम्रो मामालाई पर्खिँदैछु, मामा के के गर्दै हुनुहुन्छ आउँछ म।
यहाँ पर्खिँदै हुनुहुन्छ भाइ चाहिँ। ल आइसक्नु भएको छ, अब काम स्टार्ट।
लगाइदिएको मैले अहिले हाल्नु चाहिँ हालिदिएको होइन, त्यहाँ खासै धेरै पार्नु प्रेसर लाउनु हुँदैन, प्रेसर त्यो प्लाईले नै यतैबाट ठेलिदिनु न।
अहिले चाहिँ
पक्रेको छैन कि मैले यतिको मात्रै राख्दै होइन, अब सपोर्ट गरिदिनु त भइहाल्छ।
ए ल
ल जानु त। गिलो कता के भन्ने हुन्छ, फुको भन्ने हुनुहुन्थ्यो नि अघि, यस्तै हाल्नु र पानी चाहिँ
फुक्को नै लगाइदिने हो।
फुको भन्ने हुन्थ्यो अघि, त्यही भएर।
यहाँ कस्तो छ भनेर देखाउँछु।
अलिअलि त उकालो छ, अलिअलि त उकालो छ।
ए यहाँ त यो सरेर गएको,
होइन, यो घटेको।
ए घटेको चाहिँ यहाँ।
अनि यो होइन, हाम्रो के अरे आँप त ए अम्बक त खायो, सबै भाँचाएर खाइदियो त के हो?
कसले भचाएर खाइदिनु भयो?
हाँगै भाँचाइदिएछ।
ए हाँगै भचाएर है।
यस्तो फल्दैछ, हाँगै नै भाँचाएर खाएर कि हाँगै नै भाँचाएर कि त्यहाँ भाँचेको।
ओहो हजुर, यहाँ पनि फलेको छ यति मजाले है। ए हाँगा नै भचाएर खाइदिनु भएछ।
त्यो हाँगा चाहिँ तल फालिराखेको छ।
ओहो, कसले भनेर त देखिएन है, कसले हो कसले हो
अनि कसले हो भने अब तपाईँहरूले त्यसबाट सूचना दिनु पर्यो।
है।
अम्बक खाएर पनि
खाए तापनि त्यो हाँगा चाहिँ नभाँचौँ होइन, फेरि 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 पनि आउनुपर्छ नि त।
नभए पनि हाँगा नभए चाहिँ नखाउँ होइन, जति खानु मन छ खानु पाइयो,
हजुर, खान त पाइयो होइन, तर हाँगा चाहिँ नभचाउँ, फेरि फल्नुपर्छ नि त।
फेरि आउनु पर्यो भने खानु पर्यो भन्ने मेरो भनाइ भनौँ।
त्यसो
भनाइ हो।
भनाइ है, सुझाव सल्लाह।
सल्लाह। अनि हाम्रो
धारा नजिक भएकोले सजिलो भएको हो।
यो सजिलो भएन, पिउने पानी नजिक भएर धेरै मसला मुस्ला पनि यही हो, पिउने पनि यही हो,
हजुर,
खाने पनि यही हो।
मुहानको पानी होइन?
निकै धेरै पो जाने छ मसला हाम्रो। रामजीले अलिकति जान्छ भन्थ्यो,
ए राम दाइले यहाँ धेरै चाहिँदैन है भन्नुहुन्थ्यो।
अलिकति जान्छ भन्थ्यो। हेरौँ नि यहाँ त कति जाने छ नि मसला,
ल यहाँ धमाधम ढुङ्गे धारामा ढलाइ हुँदैछ।
यहाँ धेरै जाने छ। हेरौँ न अब।
कस्तो हुन्छ होइन, कति लाग्छ?
सुकाइदिनु, त्यही सुकाइदिनु,
सुखै सुक्खा सुखै दिनु अरे सुक्खा।
सुकाइदिनु।
यता भाइ मसला पास गर्दै हुनुहुन्छ, यहाँ लाउँदै हुनुहुन्छ।
यहाँ भरे भागिहाल्छ क्या। अनि उता लगाउँदाखेरि सुकाइदिनु।
ल यहाँ चाहिँ ढुङ्गे धारा बस्नेछ यो ठाउँमा चाहिँ।
अब पुग्छ, अब पुग्छ, पुग्छ। त्यहाँ पर पर
अब यो भुइँ ढलाइ हुँदैछ।
यो यता पछाडि पछाडि त्यो झोला लगाइदिनु न अलिअलि, पानीले पखाल्दा हुन्छ कि झिक्रा झिक्रा त्यता यहाँ यतातिर यो सिमेन्टी जाँदैछ गर्दै।
यो
ल धेरै भयो है,
धेरै भयो।
थाप्दै हुनुहुन्छ त्यहाँ।
मेरो हातभन्दा ठुलो रहेछ नि, मेरो हातभन्दा ठुलो रहेछ।
यस्तो छ,
यो पनि कार्यक्रम सकियो अब।
यो पनि सकियो।
अब यहाँनिर धारा बनाउने मात्रै बाँकी भयो।
यहाँ चाहिँ धारा बस्नेछ होइन,
तर यो धारा आइ हुँदैन नि, यो पानी त अर्कै ल्याउनुपर्छ पानी,
अर्को है
अर्कै पानी।
त्यो ठुल्ठुलो गङ्गटाहरू कता भागेछ मरिसक्यो।
मौन्ता क्षेत्रबाट होइन, मौन्ता क्षेत्रबाट ल्याइनेछ।
ठुल्ठुलो गङ्गेटा त
अब यहाँ ढुङ्गे धारा बनेपछि चाहिँ होइन सहज हुन्छ।
ढुङ्गे धारा भन्छ यहाँ।
हजुर
अब तिन धारा भन्छ, ढुङ्गे धारा।
है, ढुङ्गे धारा घुम्न आउनेहरूलाई सबैजनालाई नै सहज हुन्छ।
सबैजना
पानी हो होइन, सबैलाई चाहिन्छ।
विशेष गरी सबैलाई काम लाग्छ।
हजुर ल कस्तो बन्यो कस्तो बन्दैछ तपाईँहरू पनि प्रतिक्रिया दिनु होला है। म चाहिँ अलिक तलैबाट देखिरहेको छु।
अलिअलि सिमेन्ट हालेर
यो पहिलो स्टेप चाहिँ काम सकियो, अब फेरि के हुन्छ हेरौँ।
यो सिमेन्ट हालिदिने हो।
भुइँ ढलाइ सकियो होइन, भुइँ ढलाइ सकियो,
हजुर सक्यो। अब ढलाइ सक्यो। यो हाम्रो राम्रो भजनको योजना नै हो।
डिजाइन हो होइन। ल सेवारो यता दाइ, ल नमस्कार। पानी पिउनु नै हुन्छ सबैजनाले, खै मिल्छ मिल्दैन। दाइ यहाँ सन्तोष दाइ
हिजो त मैले खाएको हो।
हिजो चाहिँ खाइदिनु भएको हो। यहाँ धारा बनेपछि चाहिँ धेरै सहज हुनेछ। धेरै तिर्खाएर आउनुहुन्छ घुम्नको लागि, काम गरेर फर्किँदा।
अगाडिलाई पो अप्ठ्यारो भयो हाम्रो साथी
ल
हजुर पानी झ्याम्पल गर्नु नाना यहाँ हुँदैछ।
ल
हजुर यहाँ यो यहाँ हेलिकप्टर बस्ने ग्राउन्ड तपाईँहरूको ठाउँको होइन,
काम। हजुर
अनि नजिकै पऱ्यो नि बन्जारको त।
टाढो पऱ्यो हजुरको
मेरो चाहिँ यो नजिक।
ल यसरी काम भइरहेको छ।
तपाईँको चाहिँ टाढो पऱ्यो, मेरो।
र दर्शक महानुभाव, अहिले म यो ढुङ्गे धारामा छु र विशेष गरी यो फुल को बारे जानकारी दिएँ र ढुङ्गे धारा बारे जानकारी दिएँ र यस्तो बनेको छ, काम हुँदैछ र चिटिक्क फुलबारी। म अहिले यो प्रवेशद्वारमा छु र सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ र मैले चाहिँ यहाँ विशेष गरी फुल सम्बन्धी राम दाइलाई सोधेँ होइन, र कामबारे जानकारी लिएँ र यस्तो छ र यति नै जानकारी दिएँ आजलाई चाहिँ। र थप जानकारी भोलि अर्को भिडियोमा होइन दिनेछु, भोलिभन्दा पनि अर्को भिडियोमा आइहाल्छ भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।